सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि अर्को नयाँ भिडियो लिएर आएको छु। शेयर सम्बन्धीको अर्को नयाँ भिडियो, एकदमै मालामाल हुने शेयर सम्बन्धीको अर्को नयाँ भिडियो लिएर आएको छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो सम्बन्धी केही छोटो जानकारी गराउन गइरहेको छु। एकदमै मालामाल हुने आइपिओ को बाँडफाँड हुने मिति चाहिँ तोकिसकेको छ र यसको ओपनिङ प्राइस कति हुनेछ र बाँडफाँड कहिले हुनेछ, 1000 को लगानी कति हुनेछ, सो बारे डिटेल जानकारी पाउनका लागि तपाईलाई यो भिडियो चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला। र पहिलोपल्ट यो च्यानल तपाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक सब्स्क्राइब अनिवार्य गर्नुहोला। केही जिज्ञासा भए कमेन्ट पनि अनिवार्य गर्नुहोला। एकदमै मालामाल हुने आइपिओ को भिडियो सुरु गर्न गइरहेको छु, तपाई चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला। एकदमै मालामाल हुने आइपिओ भनेको सुपरमाई हाइड्रोपावर लिमिटेड हो। यसको बाँडफाँड हुने मिति चाहिँ सार्वजनिक भइसकेको छ। जम्मा 23 लाख बढीले हात खाली हुनेछ। सुपरमाई हाइड्रोपावर लिमिटेडको आइपिओ बाँडफाँड भनेको शुक्रबार हुने भएको छ। निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटलका अनुसार कम्पनीको आइपिओ शुक्रबार बाँडफाँड गर्ने तयारी गरिएको छ। मंगलबार प्री अलटमेन्ट सकाएर शुक्रबार भित्र आइपिओ बाँडफाँडको तयारी गरेको हो। यद्यपि समय भने अझै तय भइसकेको छैन। यसको यी माघको 5 गते शुक्रबार चाहिँ बाँडफाँड हुने भनेर सानिमा क्यापिटलले तोकिसकेको छ। कम्पनीको आइपिओ 13,86,802 जना आवेदकबाट 1 अर्ब 54 करोड 6 लाख 6 हजार रुपैयाँ बराबरको 1 करोड 54 लाख 6 हजार 60 किता सेयरको लागि आवेदन परेको छ, जुन सर्वसाधारणको लागि निष्कासन गरेको 4,15,000 किताको 37.12 गुणा बढी हुन आउँछ। मागभन्दा बढी आवेदन परेको हुँदा गोला प्रथाबाट आइपिओ बाँडफाँड हुने भएको छ, जसमा 41,500 जनाले मात्र सेयर हात पार्नेछन् भने बाँकी 13,45,302 जनाले भने हात खाली हुनेछ। कम्पनीले माघ 23 गतेदेखि 26 गतेसम्म सर्वसाधारणको लागि 41,500 किता आइपिओ बिक्री खुल्ला गरेको थियो र यसको बाँडफाँड हुने मिति यही शुक्रबार तोकेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत इक्रा एनबी क्योर BBB- rating प्रदान गरेको छ। कम्पनीले इलाम जिल्लामा 7.8 मेगावाट क्षमताको सुपरमाई जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी 2075 साल कार्तिक 11 गतेदेखि विद्युत उत्पादन गर्दै आएको छ र यसको बाँडफाँड भनेको यही माघको 5 गते शुक्रबारको दिन हुनेछ। अझै पनि तपाईलाई सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन र आगामी दिनमा अझै पनि सेयर सम्बन्धीको यस्तै यस्तै भिडियो चाहिएको हो भने, यही खालको भिडियोहरू तपाई मन पराउनुहुन्छ भने यो च्यानललाई लाइक सब्सक्राइब अनिवार्य गर्नुहोला। हस्, आजलाई यति नै। अर्को भिडियो लिएर फेरि चाँडै आउने नै छु। त्यसको बाचाका साथ आज चाहिँ यति नै। हस्, धन्यवाद।